देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई लाइटनेपाल.com को समाचार बुलेटिनमा। म हुँ रूपनी जीएम। चितवनका 50 वर्षीय कालु गुरुङ र 33 वर्षीय इन्दु गुरुङ दम्पति हुन्। महानगरीय अपराध महाशाखाको हिरासतमा रहेका यी दुईको कसुर अन्य घटनाभन्दा फरक छ। गुरुङ दम्पतिबाट बरामद सामग्री पनि प्रहरीकै लागि अचम्मको वस्तु भएको छ। महाशाखाले गुरुङ दम्पतिबाट बरामद गरेको वस्तु मान्छेको हातको पन्जा जस्तो छ। अबिर र सिन्दुर पोतिएको सुरक्षित तरिकाले पहेँलो कपडामा बेरिएको उक्त पन्जा लाखौंमा बेच्ने योजना र ग्राहककै खोजीका क्रममा गुरुङ दम्पतिलाई प्रहरीले पक्राउ गरेको हो। घटना अनुसन्धान गरिरहेका प्रहरी अधिकारीले गुरुङ दम्पतिबाट बरामद गरेको पन्जा वनमान्छेको दावी गरेका छन्। यस्तो पन्जा आफूसँग राख्ने व्यक्तिले जुवा नहार्ने अन्धविश्वासका कारण निकै ठूलो धनराशिमा खरिद बिक्री हुने गर्दछ। जुवा नै व्यवसाय भएका सट्टाबाज, घर जग्गा व्यापारी र अन्य त्यस्तै समूहका खरिद बिक्री हुने गरेको छ। थप विवरण प्रयोगशालाको परीक्षणपछि थाहा हुन्छ, महाशाखाका एसपी प्रकाश जङ कार्कीले भनेका छन्। उनका अनुसार बरामद सामग्री थप अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशाला, पुरातत्व विभाग र वन कार्यालय पठाइएको छ। घटनाका अनुसन्धान अधिकारी डीएसपी किरण जङ थापाका अनुसार गुरुङ दम्पतिले हुँदै नभएको काल्पनिक वस्तुलाई ठगीकै लागि वन झाँक्रीको भनेर बेचबिखन गर्न खोजेका थिए। उनका अनुसार चारजनाको समूहमा रहेका उनीहरूमध्ये दुई बुद्धको मूर्तिका ग्राहक खोज्दै गर्दा फेला परेका हुन्। महाशाखाले प्राचीन बुद्ध मूर्ति बेचबिखनमा संलग्न सिन्धुपाल्चोक गातीका अर्जुन मगर र मार्मिङका रामशरण मगरलाई पक्रेको हो। प्रहरीले उनीहरूबाट प्राचीन मूर्ति समेत फेला पारेको छ। काठमाडौँमा प्रहरीले उत्पत्तिमै अति दुर्लभ र यकिन नभएका वस्तुको समेत व्यापार भइरहेको अवस्थामा समय समयमा व्यक्ति र वस्तु बरामद गर्दै आइरहेको छ। प्रहरीले गरेका पछिल्ला कारबाहीमा स्यालको सिङ, नागमणि, वनझाँक्रीको हड्डी र मानव अङ्ग बरामद गरेको हो। प्रहरीका अनुसार छिटो सम्पन्न हुने लालसामा नागमणि, स्यालको सिङ र वनझाँक्रीको हड्डीको व्यापारका घटना काठमाडौँमा हुने गरेको छ। बिक्री गर्ने ग्रामीण र खरिदकर्ता शिक्षित र सहरवासी देखिएका छन्। महाशाखाका प्रमुख एसएसपी दिनेश अमात्य भन्छन्, सचेत र शिक्षित नागरिक अन्धविश्वासमा पर्दा यस्तो वस्तुको व्यापारमा संलग्न र ठगीको प्रकृति उपत्यमा बढी मात्रामा बढेको छ। उनका अनुसार छिटो धनी हुने र सम्पन्न बन्ने सपनामा यस्ता शून्य मूल्य भएका नक्कली वस्तुको व्यापार फस्टाएको हो। वस्तुको कुनै मूल्य छैन तर लाखौंमा बेचबिखन भइरहेको छ। ठूलै आर्थिक कारोबारका कारण ठगी र अन्य जघन्य अपराधको सहायक यस्ता घटना भइरहेका छन्। उनका अनुसार अबुर्ध रोगबाट ग्रस्त व्यक्ति र परिवार तथा व्यापार व्यवसायमा घाटा बेहोरेका व्यक्ति यस्तो अन्धविश्वासमा सजिलै फस्ने गरेका छन्। महाशाखाका अनुसार काठमाडौँमा मानव खप्पर, हड्डी र वनझाँक्रीको पन्जा खरिद बिक्री र भाडामा उपलब्ध हुने गरेको छ। महाशाखाका एक अनुसन्धान अधिकारीका अनुसार पेशेवर जुवाडेले देशभित्र र बाहिर करोडौंको जुवा खेल्न जाँदा यस्ता वस्तु आफू अनुकूल खरिद गर्ने, भाडामा लिएर जाने गरेका छन्। प्रहरीले अनुसन्धान टुङ्ग्याएको गत असारको एउटा घटनामा मानव खप्पर र हाडखोर काठमाडौँ चाबेल मित्र पार्क चोकमा रहेको एउटा पसलबाट खरिद गरेको पुष्टि भइसकेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा बरामद मानव खप्पर मित्र पार्कमा रहेको जडीबुटी पसलबाट 19,000मा खरिद गरेको बयान पक्राउ परेका अभियुक्तले दिएका थिए। प्रहरीका अनुसार सीता शिवाकोटीले सञ्चालन गरेको उक्त पसलमा पक्राउ परेका कानु पहरीले आफूले पहिला पनि खरिद गरेको बताउँदै मानव खप्पर मागेका थिए। सीताका ससुरा प्रेम शिवाकोटीले सञ्चालन गर्ने उक्त पसलमा ससुराको मृत्युपछि उनी बस्दै आएकी थिइन्। प्रहरीले बेला बेलामा विभिन्न घटनामा पक्राउ पर्ने तान्त्रिकका साथबाट समेत मानव खप्पर खरिद बिक्री भइरहेको आधारमा सोही समय गौशाला, चावेल, गुहेश्वर सहितका स्थानमा खोजी गरेको थियो। चिहानबाटै निकालेर समेत खरिद बिक्री हुन्छ भन्ने सूचना पाएका थियौं, तर फेला परेन। ती अधिकारीले भने, राजधानीमै अन्धविश्वासको व्यापार, जुवा जित्न वनमान्छेको पन्जा किनबेच, यो शीर्षकको खबरलाई हामीले नागरिक न्यूजबाट साभार गरेर वाचन गरेका हौं। हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। तपाई हाम्रो साथमा रहनुहोला। अन्त्यमा लाइटनेपाल.com लाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।